पहिलो नमुनाकै भवन यो बहुभाषिक पाठशाला यो भवन निर्माण हुँदैछ र हामीले योभन्दा अगाडि पनि हजुरहरूलाई देखाइसकेका छौँ। र अहिले चाहिँ अब के के काम अगाडि बढिरहेको छ म हजुरहरूलाई देखाउन चाहन्छु। आउनुहोस्, अब हामी अगाडि बढौँ। र एकदम चिटिक्कैको यो गोलो घर अहिलेसम्म गोलो छ, यसको चाहिँ अझै कामहरू धमाधमी हुँदैछ। र यहाँ थप काम के के भइसकेको छ म यसको रिपोर्टिङको लागि चाहिँ आइसकेको छु। र थप चाहिँ यहाँ चाहिँ हामी देख्न सक्छौँ एउटा अर्को चाहिँ बन्दै रहेछ यहाँ बिचमा चाहिँ। र हामी अब यहाँभित्र पनि जानेछौँ र यहाँ हाम्रो भाइहरू कोही हुनुहुन्छ नि, उहाँहरूसँग पनि हामी जानकारी लिनेछौँ कामहरू के के अगाडि बढ्दैछ त, के के बन्दैछ र के के बन्नु बाँकी छ। र हामी अब यसरी जाँदैछौँ। र अहिले चाहिँ यस्तो छ भनेदेखि अब पछि चाहिँ चिटिक्कै कस्तो हुन्छ भनेदेखि त्यो पनि म तपाईँहरूलाई देखाउन गइरहेको छु आजकै दिनमा है त। र यो अहिले त अब निर्माणको क्रमै छ र यो निर्माण सम्पन्न भइसकेपछि चाहिँ कस्तो हुन्छ भन्दाखेरि चाहिँ टक्कसँगले चाहिँ म तपाईँलाई देखाउन गइरहेको छु। सरर चाहिँ यहाँ डाइरेक्ट यो ब्यानरमा र पछि सम्पन्न निर्माण भइसकेपछि यस्तो यो सिसै सिसाको गोलो घर चाहिँ यस्तो निर्माण हुनेछ। सम्पन्न हुँदा चाहिँ एकदम चिटिक्कैको राम्रो हामी देख्न सक्छौँ। चिटिक्कैको यस्तो चाहिँ हुनेछ। पछि निर्माण भइसकेपछि चाहिँ हामी देख्न सक्छौँ। र अब हामी यता देखाउन गइरहेको छौँ। एकदमै यहाँबाट पनि म देखाउन चाहन्छु। र एकदमै यो चाहिँ पहिलो नमुनाकै घर चाहिँ यो निर्माण हुँदैछ बहुभाषिक पाठशाला। र यो चाहिँ धरान 16मा र एकदम निर्माण धमाधम भइरहेछ। अहिले चाहिँ अब खाना खाने टाइम भएको हुनाले छुट्टीमा हुनुहुन्छ भाइहरू चाहिँ, अहिले चाहिँ खाना खाएर सायद रेस्ट गरिराख्नु भएको होला। र यो एरिया पनि एकदम ठुलो छ। र यहाँदेखिको चाहिँ सटक यता उँधो हेऱ्यो भने चाहिँ यहाँ चाहिँ फेरि यो तारा सुब्बा स्मृति पार्क हामी देख्न सक्छौँ। एकदम यो पनि ठुलो एरियामा चाहिँ निर्माण भएको छ, तर नै अहिलेसम्म चाहिँ खासै त्यस्तो निर्माण सम्पन्न भइसकेको छैन हामी देख्न सक्छौँ। र यो साइडमा बाटो र एकदमै अब रुखहरू रोपिएको छ। र यो चाहिँ खै के बनाएको हो, यो यत्तिकै छ अहिलेसम्म चाहिँ। सायद अब यो राम्रो सञ्चालनमा आएको छैन, त्यो भएको हुनाले गर्दा पनि। र एकदमै यो ठाउँमा चाहिँ यति राम्रो थप यो पाठशाला निर्माण हुँदैछ हामी देख्न सक्छौँ। र यसको भित्र चाहिँ यो अर्को यसको यो चाहिँ दुई तला हुन्छ नि त, र यो अर्को तला माथि बन्दो रहेछ, बन्नेछ जस्तै भनौँ। यो चाहिँ अब होइन, यसरी चाहिँ यो के भन्छ अब यति धेरै मलाई त अब थाहा पनि छैन, जानकारी पनि यति धेरै मैले लिएको छैन नि त, त्यही भएर पनि यसको भन्न नाम चाहिँ आएन। अब यहाँ काम गर्नेहरू भएको भए त अब हुन्थ्यो। त्यो भाइहरू पनि एकजना भाइ हुनुहुन्थ्यो, उहाँ पनि भित्र पसी जानुभयो, सायद त रेस्ट गर्नु होला, अब अहिले खाना खाएको होला नि त बिहानभरि काम गर्दा गर्दा। र म यहाँ माथि चढ्छु, यो my God, अहो यहाँ चढ्नु मलाई त्यस्तो गाह्रो है भाइ। र यसरी चाहिँ ओ my God, यति मजबुतको बनाएको छ यो चाहिँ एकदमै हामी देख्न सक्छौँ। यो पनि सबै जोइन गरेको छ। र अब यसमा चाहिँ वरिपरि सिसै सिसा, कालो एकदम सिसै सिसाको घर, यो चाहिँ फुटबल जस्तो गोलो घर चाहिँ यो बहुभाषिक पाठशालाको चाहिँ निर्माण हुँदैछ। र एकदमै यसरी चाहिँ अब फलामले यो के भन्छ बाँध्दै काम गर्नुहुन्छ भाइहरूले चाहिँ यहाँ। अब यहाँको काम गर्नेहरू खै कता हुनुहुन्छ अहिले। र एकदमै मजाको बनेको छ। र यहाँ चाहिँ ग्यास पनि छ। यो चाहिँ अब के अरे उ गर्नु, जोइन गर्नुको लागि चाहिँ ग्यासबाटै गर्नुपर्ने रहेछ क्या पनि। सो एकदमै र बिजुली पनि एकदम काम गर्नु चाहिँ एकदमै यो गाह्रै छ, डेन्जरै काम हो। जे होस् अब उहाँहरूले चाहिँ मजाले बनाइराख्नु भएको छ। यो यसरी चाहिँ यहाँ फेदबाट म देखाउन चाहन्छु। यहाँ फेदबाट चाहिँ यसरी चाहिँ जोइन गर्दै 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 यसरी यसरी चाहिँ लगिएको छ माथि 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 यसरी घुमाएर चिटिक्कै घुमाएर उहाँ पुऱ्याएर चाहिँ फेरि उहाँबाट सर यसरी हामी देख्न सक्छौँ। एकदम मजाको र एकदमै यो चाहिँ ठुलो न ठुलो छ। यो फलाम, यो त फलाम हो, अनि यो फलामको पाइप भित्र त खाली नै हो, किनभने यति मोटो त हुँदैन नि त, मोटो खालको यो पाइप फलामको। अनि चाहिँ यसरी बन्दैछ, निर्माण हुँदै नै छ। र जस एउटा राम्रो धरानमा अब होइन विकास भइ नै रहेको छ, धमाधमी अब सबैतिर विकास भइरहेको छ। र थप अब यहाँ यति राम्रो बहुभाषिक यो चाहिँ सबैको लागि के, बहुभाषिक सबैको लागि चाहिँ यो पाठशाला निर्माण हुँदैछ, सबैको लागि है। यो चाहिँ एकदमै यो फल्नाको जस्तो भन्नुहुँदैन, बहुभाषिक पाठशाला भनेपछि एकदमै र यति राम्रो निर्माण भइरहेको छ। र यहाँको काम चाहिँ अलिअलि ढिलो ढिलो भएको हो कि जस्तो जस्तो पनि लाग्छ। सो धमाधमी सकेसम्म अब कोसिस एकदम छिटोभन्दा छिटो गर्ने क्रम जारी नै छ। किनभनेदेखि अब यो फेरि चान्चुने काम पनि होइन नि त, एकदमै यो फलामकै मात्र काम अब जोइन गर्नु पऱ्यो, फलामहरू ल्याउनु पऱ्यो। यो अब फेरि यसको सिसा चाहिँ फेरि नेपालमा पाउँदैन नि, विदेशबाट बाहिरबाट, जस नेपाल बाहिरबाट ल्याउनु पर्दो रहेछ। अस्ति चाहिँ हामीले जानकारी पाएका थियौँ, बाहिरबाट चाहिँ सिसाहरू चाहिँ ल्याउने क्रम जारी छ भनौँ हुँदै थियो, सायद ल्याइसक्नु भयो कि। र हामी आज चाहिँ यहाँ चाहिँ अब हुनुहुन्छ भनेदेखि अब सोधौँ भनेर चाहिँ अब काम गर्ने दाईहरू भाइहरूसँग चाहिँ भनियो, कोही पनि देखेको छैन। र पनि मैले आफै यहाँ चाहिँ सकेसम्म चाहिँ अब देखाउने कोसिस गरिरहेको छु। सो पक्कै तपाईँहरूले बुझिहाल्नुहुन्छ होइन। र यसरी चाहिँ हाम्रो धरान 16मा चाहिँ तपाईँ हाम्रो धरानमा, हाम्रो नभनौँ, तपाईँ हामी सबैको धरानमा चाहिँ यसरी विकास हुँदैछ। यो बहुभाषिक पाठशाला यो धरान 16 नौलो बस्तीमा चाहिँ निर्माण हुँदैछ र खुसीको कुरा हो, यस्तो हुनुपर्छ। र यो चाहिँ पहिलो नमुना है, यो चाहिँ यो खालको घर चाहिँ सायद नेपालमा बनेको छैन होला जस्तो लाग्छ, मैले चाहिँ देखेको छैन। सायद अब बनेको छैन चाहिँ त्यसको लागि सरी पनि भन्न चाहन्छु होइन, तर मैले चाहिँ देखेको छैन र मैले पहिलोचोटि नै होला भनेर चाहिँ भनिरहेको छु। र एकदमै अब अझै निर्माण हुन बाँकी नै छ। अब हामी तल झरेर परबाट फेरि देखाउनेछौँ र यहाँबाट चाहिँ फेरि ठिक्कै म अर्को पनि तपाईँहरूलाई देखाउन चाहन्छु। यहाँ म माथि चढेछु, तल झर्नुभन्दा अगाडि चाहिँ यहाँ देखिन्छ सिधा मैले देखाइरहेको छु नि तपाईँलाई। यो पारे टक्क यो माथि चाहिँ यो डाँडामा चाहिँ यो चिन्डे डाँडा हो, त्यो डाँडामा चाहिँ फेरि सुम्निमा पारुहाङ प्रतिमाको चाहिँ त्यहाँ निर्माण हुँदैछ होइन, त्यहाँ निर्माण हुनेछ। र अहिले चाहिँ अब निर्माण भएको छैन, अब सुरु हुँदैछ। अब पैसाहरू एकदमै कलेक्सन भइरहेको छ, साथ सहयोग आइ नै रहेको छ। पैसाहरू जग्गाहरू पनि धेरैले अब त्यहाँ दान गर्नुभएको छ र त्यहाँको जग्गाहरू पनि किन्नुपर्ने हुन्छ र धेरै किनि पनि सक्नुभएको छ र अब निर्माण पनि छिटै हुनेछ। र यही डाँडामा पर्छ र त्यहाँबाट चाहिँ सुम्निमा पारुहाङले फेरि यतै हेरेको छ है, फेरि त्यो हामीले म्यापमा देख्दा चाहिँ हामी देख्न सक्छौँ। र टक्कसँगले चाहिँ एकदमै सबसेभन्दा ठुलो ठुलो लगानीमा चाहिँ त्यो चिन्डे डाँडामा धरान 20 पर्छ त्यो चाहिँ फेरि, र त्यहाँ त्यो बिचमा चाहिँ एकदमै सुम्निमा पारुहाङको प्रतिमाको निर्माण हुँदैछ। त्यो चाहिँ 50-60 करोड लगानीमा निर्माण हुँदैछ भनेदेखि त्यसको सिधै यहाँ चाहिँ यो बहुभाषिक पाठशाला निर्माण हुँदैछ। धमाधम यति राम्रो। यो पनि फेरि सिसै सिसा, कालो सिसाको के गोलो, भित्र र बाहिर देख्ने, बाहिरबाट चाहिँ भित्र कोही नदेख्ने क्या, र यति राम्रो हुँदैछ होइन। एकदमै हामी देख्न सक्छौँ, एकदम खुसीको कुरा हो। र धरानमा यति धेरै अब विकासहरू हुँदैछ, हुनु पनि पर्छ होइन, किनभनेदेखि अब यति राम्रो ठाउँ हाम्रो नेपाल स्वर्गभन्दा प्यारो होइन। तर नि खै अब धेरै अब पहिला पहिला हाम्रो जनप्रतिनिधिज्यूहरूले पनि धेरै गर्ने कोसिस त गरि नै राख्नु भएको, गर्दा गर्दै पनि अब कति कुराहरू चाहिँ अब गर्नु नसकेको, अब गर्दा गर्दै पनि छुटेकाहरू हुन सक्छन्। सो अहिले सुधार्नु हुँदैछ र अहिलेको जनप्रतिनिधिज्यूहरूले पनि एकदम सकेभन्दा धेरैभन्दा धेरै चाहिँ अब धरानको विकासको लागि नै सबै अगाडि बढी नै राख्नु भएको छ। हाम्रो नगरपिता भइहाल्यो मेयर हर्क साम्पाङ राईज्यू र त्यसै गरी हाम्रो वडा अध्यक्षज्यूहरू र सदस्यज्यूहरू र त्यसै गरी धरानी जनताहरू सबै अहिले चाहिँ एकजुट भएर चाहिँ धरानको विकासको लागि चाहिँ सबैजना खटिरहनु भएको छ र श्रमबाट विकास यति धेरै भइसकेको छ भनेदेखि अझै हुनु बाँकी छ र हुँदैछ। र यसरी नै सबैजना तपाईँ हामी पक्कै पनि मिलेर चाहिँ हातेमालो गरेर चाहिँ अगाडि बढ्यो भने, काम गर्यो भनेदेखि पक्कै पनि एकदमै यो हाम्रो प्यारो धरान, प्यारो नेपाल चाहिँ यो पक्कै पनि एउटा फुलै फुलको होइन बगैँचा, फुलै फुलको एउटा सुन्दर एउटा राम्रो हुनेछ। र हामी जे सबैजना तपाईँ हामी सबै एकजुट भयो भने जस्तो लाग्छ है। र एकदमै राम्रो भइरहेको छ यो ठाउँमा चाहिँ। अब यति राम्रो, हो आकाश, निलो आकाश, आज एकदमै फेरि आकाश पनि अलिकति खुलेकै छ भन्दा पनि अलिकति हल्का धमिलो धमिलो हामी देख्न सक्छौँ। र यो चाहिँ एकदमै माथि ओहो यस्तो छ। र यसरी चाहिँ फलाम यति धेरै जोइन गरेको छ। र यो अर्को स्टेप, यो चाहिँ यो माथिल्लो एक स्टेप होइन, यो माथिल्लो एक स्टेप अनि यो चाहिँ तल एक स्टेप, यसको माथि एक तला हुन्छ, यो तल एक तला। र यसको चाहिँ माथि चढ्ने चाहिँ फेरि यहाँ भित्रबाटै के अरे ऊ हुन्छ क्या, सिँढी हुन्छ भित्रबाटै र माथि भित्रबाटै चढ्ने। यहाँ पनि फेरि गोलो सिसाको हुन्छ गोलो, अनि यो चाहिँ छेउछेउमा चाहिँ अब हिँड्ने हुन्छ होइन। र एकदमै मजाको बन्दैछ, जे होस् खुसीको कुरा हो। र हाम्रो भाइहरूसँग कुराकानी गरौँ भनेको भाइहरू नै निस्किनु भएन काम गर्नेहरू। अब म तपाईँहरूलाई यहाँदेखिको पर खोला पनि देखाउन चाहन्छु, यो सर्दु खर्दु खोला। र म चाहिँ अहिले चाहिँ यता छेउमा आउँदैछु कि यो खोलाको छेउ। ओहो, यहाँ चाहिँ फेरि मैला फाल्ने ठाउँ हो क्या, यहाँ चाहिँ यसरी मैला फालेको हुन्छ। अनि त्यो भएको हुनाले गर्दा यता अलिक आउन अलिक लाग्छ, त्यो पनि केही छैन। र मैले चाहिँ विशेष गरी तपाईँलाई यो मैला होइन, मैले चाहिँ यो सर्दु खोला चाहिँ देखाउन खोजेको क्या। र सर्दु खोलादेखि माथि यो चिन्डे डाँडा जहाँ सुम्निमा पारुहाङ प्रतिमाको निर्माण अब हुँदैछ, हुन गइरहेको छ त्यो ठाउँ। र यहाँबाट सिधा गयो भने चाहिँ माथि निस्किन्छ। र त्यसै गरी यो सर्दु खोला अहिले चाहिँ यो एकदमै सुक्खा छ। अहिले चाहिँ वैशाख आज 5 गतेको दिन 2081, 1 महिना 5 गतेको दिन चाहिँ एकदम यसरी खोला सुक्खा छ। पानी यो वर्ष पानी परेकै छैन एकदमै, र पानी पनि एकदम अभावै छ होइन। पानी भनेको परेकै छैन आकाशबाट, र धरतीको पानी अब बिचरा है माथि हुँदा हुँदै सकिसकेको छ। र खोला एकदम सुक्खा, एकदम ठुलो छ खोला। यो सर्दु खर्दु निशानेको पानी पछि यहीँ आउँछ, यसमै मिसिएर माथि छ मेन चाहिँ सर्दु खर्दु। र यहाँ चाहिँ एउटा मात्रै सर्दु मात्रै। र यसरी चाहिँ आउँछ यो खोलामा पछि पानी एकदमै ठुलो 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 आउँछ एकदमै। र धेरैभन्दा अगाडि 2-3 वर्ष अगाडि गएका सालमा त यता यो ग्याबिङ वाल पनि पानी ठुलो आएर चाहिँ भत्केर दुई तिनवटा चाहिँ क्षति भएको थियो, फेरि पछि बनाउनु भयो। र यो पनि अलिकति चर्केको रहेछ यहाँ एकदमै, यो जइन चाहिँ हामी यहाँ देख्न सक्छौँ। हो, यो चाहिँ चर्केको रहेछ। त्यो सायद अहिले नै अब फेरि बनाएन भने पछि पक्कै पनि भत्किनु सक्छ। सायद यो तलबाट चाहिँ तानिएर होला। अब होइन, एकदमै यसरी बनाइएको छ माथिसम्म नै। र त्यसै गरी म यताबाट फेरि यता फिनिक्कै तपाईँहरूलाई घुमाउन चाहन्छु। र यो चाहिँ नौलो बस्ती, एकदमै नौलो बस्ती अनि चिटिक्कैको छ। र हामी यहाँबाट चाहिँ यसरी चाहिँ बहुभाषिक पाठशाला यहाँबाट पनि हामी देखाउन चाहन्छौँ। र यता तलतिर चाहिँ अब तारा सुब्बा स्मृति पार्क छ भनेदेखि यता चाहिँ बहुभाषिक पाठशालाको यो निर्माण धमाधमी हुँदैछ। हामी देख्न सक्छौँ एकदम गोलोभन्दा गोलो घर, एकदमै पहिलो नमुनाको घर नै यसरी चाहिँ निर्माण हुँदैछ। र यहाँ माथितिर चाहिँ स्वास्थ्य चौकी त्यहाँ छ, निर्माण भइसकेको छ। र यहाँ चाहिँ एउटा खै के बन्ने भन्दै थियो, बनेको रहेनछ। र यसरी चाहिँ जे होस् यो ठाउँ यति राम्रो छ। विशेष गरी चाहिँ मैले चाहिँ आजको भिडियो चाहिँ यो बहुभाषिक पाठशालाकै विषयमा चाहिँ बनाउन खोजेको। र यहाँ चाहिँ के के काम थप अगाडि बढिरहेको छ, के के कामहरू बन्दैछ त अब, किनभने हामी निकै अस्ति नै आएका थियौँ र धेरै पछि आएका छौँ र धेरै पछि आउँदा चाहिँ धेरै कामहरू अगाडि बढेको होला। सायद सिसाहरू पनि लगाइसक्नु भयो कि भनेर आएको, तर नि सिसाहरू लाउनु धेरै बाँकी रहेछ। प्लस अर्को तला थपिँदो रहेछ नि त, त्यही गोलो घरभित्रै अर्को तला थपिँदो रहेछ। यही तलाको चाहिँ धमाधमी काम हुँदै रहेछ। त्यो बाहेक चाहिँ अरू चाहिँ अहिले चाहिँ केही पनि भएको रहेनछ। र यहाँ काम गर्ने भाइहरू पनि अब अहिले चाहिँ अब खाना खाएर चाहिँ बस्नुभएको रहेछ, रेस्ट गर्नुभएको रहेछ। त्यो भएको हुनाले गर्दा पनि हामीले चाहिँ केही जानकारी खासै राम्रो लिन सकेनौँ। र अरू यहाँ अब छिमेकीहरू, यहाँको बासिन्दाहरू पनि हामीले खासै कोही पनि देखेनौँ। त्यो भएको हुनाले गर्दा पनि कुराकानी गर्ने मौका पाइएन। सो हजुरहरूलाई कस्तो लाग्यो आजको भिडियो? अन्तिमसम्म हेरेर साथ दिनुभएकोमा हजुरहरूलाई धेरै धेरै धन्यवाद दिँदै।